जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई सदाको जस्तै मासिक राशिफल लिएर आएको छु। र हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला, देश, विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरको चाहिँ मीन राशि हो भने हजुर यो भदौ महिनामा के कस्तो रहनेछ? 12 राशिहरूमध्ये अन्तिम राशि अर्थात् मीन राशि। मीन राशि हुनेहरूको लागि यो भदौ महिना के कस्तो रहनेछ, के गर्दै हुनुहुन्छ र के गर्ने सोचमा हुनुहुन्छ, गर्ने के नगर्ने भनेर मनमा कुरा खेलिरहेको छ भने यो भिडियो अत्यन्त हजुरको लागि चाहिँ आवश्यक पर्दछ। कस्ता कस्ता कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि हजुरको मीन राशि मीन लग्नमा जन्म लिनुभएको छ भने यो भिडियो अन्तिम समय हेर्न नबिर्सिनुहोला। हजुर, यदि हजुर मीन राशिमा जन्म लिनुभएको छ, मीन लग्नमा जन्म लिनुभएको छ भने विशेष गरेर हजुरले के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ आफूले हजुरको जुन अहिलेको जुन टाइम चलिरहेको छ, अर्थात् अहिले जुन जसरी हजुर चलिरहनु भएको छ त्यसरी चलिरहनुहोस्। विशेष योजना कार्यहरूमा चाहिँ लाग्नुभन्दा अगाडि विशेष ख्याल गर्नुहोला, किनकि यो टाइम हजुरको लागि चाहिँ जति हजुरलाई चाहिँ सपोर्ट दिने खालको छ त्यस्तो गाह्रो छ दिनलाई चाहिँ है। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई विशेष गरेर के भन्छु भने चाहिँ ग्रहले जहिले पनि फल कसरी दिन्छ भन्ने कुरा हुन्छ। जस्तो अहिलेको टाइममा जस्तै भदौ महिनामा भनिसकेपछि सूर्यदेव हजुरको सिंह राशिमा गएर विराजमान हुनुभएको छ र मङ्गलदेव चाहिँ हजुरको मिथुन राशिमा 14 गतेदेखि प्रवेश हुनुहुन्छ र बुधदेव चाहिँ 16 गतेदेखि फेरि सिंह राशिमा, शुक्रदेव चाहिँ निच भएर बस्नुभएको छ। अब यसैकै आधारमा हजुरको चाहिँ भविष्य फल अर्थात् हजुरको चाहिँ कुण्डली भनौँ या हजुरको चिना भनौँ या हजुरको राशिफल भनौँ होइन, एकै चिज चाहिँ यसैबाट बन्दैन, चिना चाहिँ बन्दैन, तर चाहिँ हजुरको राशिफलको फल चाहिँ कस्तो रहनेछ भन्ने कुरा चाहिँ यसैको आधारमा भनिन्छ। मीन राशिबाट हजुरको सूर्यदेव षष्ठम स्थानमा गएर विराजमान हुनुभएको छ। खुसीको खबर के छ भने हजुरको यदि हुन त साढे सातीले अलिकति कुदाइरहेको छ हजुरलाई होइन, त्यसै पनि अलिकति सङ्घर्ष जस्तो हजुरलाई महसुस हुन्छ, तर पनि जब षष्ठम स्थानमा सूर्यदेव विराजमान हुनुहुन्छ तब राम्रो पक्ष भनेको चाहिँ नोकरीको लागि सबैभन्दा राम्रो पक्ष रहनेछ। यानि कि यदि हजुरले कुनै चिजको लागि प्रयास गरिरहनु भएको छ, नोकरी नपाएर हैरान हुनुहुन्छ, या चाहिँ बाहिर हुनुहुन्छ या चाहिँ देश विदेश जहाँसुकै हुनुहुन्छ, नोकरी पाउनु भएको छैन र त्यसको खोजीमा हुनुहुन्छ भने यो समयमा हजुरले नोकरी पाउने समय चलिरहेको छ। यसको आधारमा हजुरको जुन राशिको आधारमा हेर्दाखेरि यो टाइम सूर्य षष्ठम स्थानमा जानु अलि अपमान हुन सक्छ, जति कर्म अनुसारको क्रेडिट नमिल्न सक्ला त्यो छुट्टै कुरा छ, किनकि षष्ठममा सूर्य जानु भनेको अलिकति सूर्य कमजोर हुनु हो है। र जसको कारणले गर्दाखेरि जस्तै हजुरलाई कुनै पनि मुद्दा मामलामा रोकिरहेका थिए काम है, जति प्रयास गर्दा पनि भएको थिएन भने यो टाइम हजुरले मुद्दा मामला जित्ने समय पनि चलिरहेको छ। सरकारी पक्ष त हजुरलाई राम्रो छँदैछ र जसको काण्डहरू चलिरहेका थियो है, अथवा त्यो काण्डदेखि चाहिँ हजुर बाहिर निस्कन सक्नु भएको थिएन, मुद्दा मामलामा फसिरहनु भएको थियो भने यो समय थोरै प्रयास गर्नुहोस्, हजुरको हातमा चलिरहेको छ। आफूले अलिकति मेहनत गरेपछि यो समयमा राम्रो अवश्य पनि मिल्ने देखिन्छ। रोगको भावमा गएर सूर्यदेव जानु पिताको स्वास्थ्यमा समस्या देखिन्छ। हजुरलाई स्वयं रोगको भावमा गएर सूर्य गएर बस्नु भनेको चाहिँ आत्मसम्बन्धी आत्मसन्तुष्टि नहुने खालको रोगहरू आउने होइन, मनमा बेचैन रहने, जति जे गरे पनि नभए जस्तो छ हजुरलाई महसुस हुने त्यस्तो खालको चाहिँ सूर्य भनेको आत्मा हो। रोग चाहिँ कस्तो लाग्छ, आत्मसम्बन्धी रोग हुन्छ। हजुर आफैलाई आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्न यो समयमा, अरूलाई देखेर अरूको देखेर चाहिँ हजुर हैरान पर्नुहुन्छ, बेचैन पर्नुहुन्छ होइन। अलिकति आफूलाई नै विशेष सावधान रहनुहोला, मैले के गर्दैछु कसो गर्दैछु भनेर यी कुरामा चाहिँ विशेष ख्याल गर्नुहोला। सूर्य षष्ठम स्थानमा हुनु प्रतिस्पर्धाको लागि सबैभन्दा बेस्ट। इन्टरभ्यूको लागि ट्राई गरिरहनु भएको छ या चाहिँ भनौँ मानौँ या चाहिँ इन्टरभ्यू या चाहिँ लोकसेवा या शिक्षक सेवा कुनै पनि जब नपाएर हैरान हुनुहुन्छ भने यो समय बेस्ट चलिरहेको छ। यो ग्रहले हजुरको ग्रहले चाहिँ बाहिरको लागि पनि हेरिरहेको छ। बाहिर जाने प्रयासमा हुनुहुन्छ भने बाहिर जान पनि सक्नुहुनेछ। बाहिरका कामहरू रोकिरहेका थिए भने यो टाइममा डकुमेन्टका कामहरू खुल्लेर बन्ने खालका योगहरू बनिरहेका छन्। कहिले भन्छन् त भन्दाखेरि हजुरको चाहिँ 16 गतेपछि भन्छन् है, त्योभन्दा अगाडि अलिकति गाह्रो देखिन्छ। 16 गतेपछि हजुरको डकुमेन्टका जति पनि कामहरू छन् त्यो सबै कामहरू चाहिँ बन्ने खालका योगहरू देखिएका छन्। र अब यसैको आधारमा शुक्र सप्तम स्थानमा गएर निच हुनुभएको छ। हेर्नुहोस्, सबैभन्दा अलिक गाह्रोपन गाह्रो समय भनेको चाहिँ हजुरलाई के छ भने यदि पार्टनरसिपमा कुनै पनि कारोबार गरिरहनु भएको छ, मानौ।
व्यापार बिजनेस पार्टनरसिपमा छ भने बहुत ख्याल गर्नुपर्ने हुन्छ। यो टाइम भनेको पार्टनरसिप तोडिने खालको समय हो। अर्को कुरा, जब शुक्रदेव नीच हुनुहुन्छ दाम्पत्य जीवन तहस नहस पनि भन्न त मिल्दैन, तर समस्या चाहिँ आइदिन्छ है। हजुरको शुक्रदेव जब नीच भएर सप्तम स्थानमा पत्नी पतिको स्थानमा गएर बसिसकेपछि एक्स्ट्रा अफेयरको कारणले गर्दा हजुरको समस्याहरू देखिन्छन् है। अथवा कसैसँग कुरा गरेको हजुरले फेला पार्नुहुन्छ या चाहिँ कोहीसँग बोलेको है, यस्ता कुराहरूले चाहिँ हजुरको जीवनमा चाहिँ अथवा यो भदौ महिनामा चाहिँ दाम्पत्य जीवनमा कलहको वातावरण आउन सक्ने भनेर पनि देखिएको हुनाले विशेष ख्याल गर्नुपर्ने हुन्छ। शुक्रदेव सप्तम स्थानमा पति पत्नीको लागि पार्टनर, हजुरको जुन पार्टनर हुनुहुन्छ उहाँको लागि अलिकति खर्च गर्नुपर्ने समय आइरहेको छ। पैसा फस्छ, कारोबार गरेको पैसा फस्छ भन्छ है। यो टाइममा कुनै पनि बिजनेस मेन त कुरा हो, बिजनेसमा हातमा हाल्दै नहाल्नुहोस् भन्छु मैले चाहिँ। 8 गतेपछि हजुरले भदौको 8 गतेपछि बिजनेसमा गर्ने सोचमा हुनुहुन्छ भने बिजनेस व्यापार कुनै चिजमा पनि हातमा हाल्नुहोस् है। र यदि हजुर दुईजना साथमा हुनुहुन्छ भने सकेसम्म आफ्नो स्वास्थ्यलाई फिट राख्ने प्रयास गर्नुहोस्। हजुरको पार्टनरलाई चाहिँ समस्या आइदिने खालको योगहरू बनिरहेका छन्। हजुरको राशि, हजुरको ग्रहले हजुरको चाहिँ राशिबाट हेर्दाखेरि पार्टनर यानि कि धर्मपत्नीलाई चाहिँ समस्या देखिने खालका योगहरू देखिएका छन्। कस्तो समस्या एक्कासी आइदिने भनेको चाहिँ पेट दुख्यो, पेटमा समस्या आइदिने होइन, यी कुराहरू चाहिँ पेटमा समस्या आउने, एलर्जी हुन सक्ने समस्याहरू छ है, अलिकति ख्याल गर्नुपर्ने हुन्छ। शुक्रदेव सप्तम स्थानमा नीच भएर बस्नुभएको छ। बुधदेव हजुरको चाहिँ पञ्चम स्थानमा गएर वक्री अवस्थामा हुनुभएको हुनाले चाहिँ हजुरले यो समयमा जुन समय चलिरहेको छ त्यो समय विद्यार्थी अवस्थाहरूको लागि चाहिँ समस्याको घडी रहनेछ। पढाइमा सोलाउनेछ, धेरै त छैन, 15 दिन छ, 15 दिनसम्म एकदम केयर रहनुहोस् होइन। एउटा राम्रो पक्ष के छ भने हजुर यदि ब्रेकअप भएको थियो भने चाहिँ प्याचअप हुने सम्भावना एकदम बढी देखिएको छ। जोसँग बोलिरहनु भएको थियो फेरि अधिक पनि बोल्नु यो समय नबोल्नुहोस्, धेरै नबोल्नुहोस्। धेरै बोल्दा फेरि हजुरको साना साना कुरामा झगडा आउनु सुरु हुन्छ। बोल्यो कि झगडा भइहाल्यो भन्ने पनि टाइम चलिरहेको छ। बोल्दा बोल्दा के बोल्नुहुन्छ हजुरलाई नै थाहा हुँदैन होइन। त्यसो कारणले गर्दा पछि चाहिँ समस्या दिन्छ। धेरै कुराहरू चाहिँ हाई लेभलमा पुगिदिने समय छ कि बक्री, त्यसपछि बक्रीको काम के हुन्छ फेरि झगडा गराइदिने, त्यस्तो खालको समय चलिरहेको छ। र यदि हजुरको पहिलेदेखि नै प्याचअप अथवा चाहिँ ब्रेकअप भएको थियो भने प्याचअप हुने समय चलिरहेको छ राम्रो। त्यसको लागि चाहिँ पढाइलाई चाहिँ समस्या आइदिन्छ, पेटको समस्या झेल्नुपर्ने हुन्छ, पेट सम्बन्धी समस्याहरू आफूले चाहिँ खानपिन यताउता बहुत ध्यान दिनुपर्ने हुन्छ। मङ्गलदेव हजुरको चाहिँ चौथो स्थानमा गएर बस्नुभएको छ। मम्मीलाई प्रेसर हुने, टाउको दुख्ने समस्याहरू चाहिँ देखिएका छन्। घरमा बस्न मन नलाग्ने, घरदेखि बाहिर बाहिर जान खोज्ने होइन, यस्ता समय देखिएका छन्। तर त्यही मङ्गलले कर्म स्थानमा देखेको हुनाले चाहिँ कुनै काममा लाग्नुभयो भने प्रशंसा पनि पाउने समय रहेको छ। कार्य क्षेत्रमा चाहिँ निरन्तर रूपमा लागिरहने खालको योग चलिरहेको छ। कार्य पक्षले कार्य देखेर हजुरको विशिष्ट जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ हजुरलाई चाहिँ विशेष सम्मान, मान सम्मान पनि गर्ने खालको योगहरू देखिएका छन्। त्यही गरेरले हजुरको चाहिँ शुक्र पत्नी स्थानमा देखिएको छ। अघि भनिसके पत्नीमा चाहिँ दाम्पत्य जीवनमा चाहिँ सतर्क रहनुहोस्। अरू त्यस्तै हो, दाम्पत्य जीवनलाई चाहिँ विशेष बचाइराख्नु होला यो टाइममा। पार्टनरसिपमा केही गरिरहनु भएको थियो भने, जस्तै व्यापार बिजनेस पार्टनरसिपमा थियो भने टुट्ने फुट्ने खालको चाहिँ योग आइरहेको छ। यो समय भनेको पार्टनरसिपको लागि चाहिँ राम्रो समय चलेको छैन। त्यसो हजुर धर्म पत्नी या चाहिँ पत्नी श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, श्रीमानको लागि चाहिँ यो समय हेल्थको लागि पनि अलिकति खराब समय चलिरहेको छ। इगो रिस अलिकति बढी आइदिने, एन्जाइटी जस्तो हुने होइन, दिक्क लाग्ने, हजुरलाई जति जे गरे पनि नभए जस्तो महसुस गराइदिनेछ। घरदेखि छिट्टै बाहिर जान पाए पनि हुने भन्ने जस्तो मन पनि आउनेछ। र त्यही मङ्गलले फेरि हजुर कर्मस्थानमा देखिरहेको छ। चनतन काम पाउनुभयो र काममा हुनुहुन्छ भने चाहिँ राम्रो छ फेरि यो हजुरको लागि चाहिँ है। जस्तै प्राइभेट जब होस् या सरकारी जब भन्दा पनि विशेष प्राइभेट जब हुनेहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ। र त्यसैको आधारमा हजुरको मङ्गलदेवले पनि हजुरको लाभ स्थानमा देखिरहेका छन्। यदि जग्गाको कारोबार गर्नुहुन्छ, दलाली जस्तो काम गर्नुहुन्छ, दुई नम्बरी काम गर्नुहुन्छ भने चाहिँ हजुरको आकस्मिक रूपको धनको योग देखिएको छ। त्यहाँ जुनसुकै पक्षबाट होस् आकस्मिक योगको धनको योग देखिएको छ। चाहे हजुरले कसैलाई पैसा दिनुभएको थियो त्यो नउठेर हजुर हैरान हुनुहुन्थ्यो, तर चाहिँ यो समयमा चाहिँ हजुरको पैसा उठ्ने खालका योगहरू पनि देखिएका छन्। भनेको समग्रमा हेर्दाखेरि चाहिँ हजुर मीन राशि हुनेहरूको लागि मध्यम समय चलिरहेको छ। सूर्यदेव मेन भनेको सूर्यदेव हजुरको चाहिँ षष्ठम स्थानमा गएर हजुरलाई एउटा प्रतिभाशाली देखाउँदै हुनुहुन्छ। आफ्नो प्रतिभालाई चाहिँ बाहिर दर्शाउने प्रयास गर्नुहोला र जुन हजुरको चाहिँ सूर्य षष्ठम स्थानमा आउनुभएको छ यसलाई उपयोग गर्नुहोला। र यदि सरकारी फिल्डको लागि ट्राई गरिरहनु भएको छ, जागिरको लागि प्रयास गरिरहनु भएको छ र प्रतिस्पर्धासँग चाहिँ नभाग्नुहोस् है। मेन कुरा हो हजुरलाई जब ग्रहले दिन खोजिरहेको छ भने कोहीसँग लड्नु भिन्नु परेको छ, कुनै पढाइको चिजमा होस् या चाहिँ इन्टरभ्यूमा होस् हैन, कुनै पनि चिजमा हजुरलाई चाहिँ प्रतिस्पर्धा गर्ने खालको समय आएको छ, यसमा निरन्तर लाग्नुभयो भने हजुरको लागि चाहिँ राम्रो समय बन्नेछ। अब बाँकी कुरा हुन्छ 2 गते, 3 गते, 7 गते कुनै पनि कामहरू नगर्नुहोस्। जस्तै 2 गते, 3 गते र 7 गते यी गतेहरूमा हजुरले कुनै पनि कामहरू गर्नुभयो भने कामहरूमा रोकावट आउन सक्ने चान्सहरू एकदम बढी देखिन्छ या हजुरको बिग्रिने होइन, जस्तो डकुमेन्टका कामहरू त गर्नै नै भएन यो टाइममा, त्यसपछि बल्ल हजुरले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र अब यो भदौ महिनामा के गर्ने त? भदौ महिनामा विशेष गरेर हजुरहरूले चाहिँ आफ्नो शनिदेवको विशेष मन्त्र जपहरू बढी गर्नुहोस्। शनिदेवको जति हजुरले मन्त्रहरू जप गर्नुहुन्छ त्यति हजुरलाई लागि चाहिँ कार्यक्षेत्रमा चाहिँ राम्रो हुनेछ भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।